आदरणीय दर्शक एवं कृषक साथीहरू नमस्कार, म मुक्तिनाथ उप्रेती। केही दिन अगाडि मैले सामाजिक सञ्जालमा डुप्लिकेट यानि कि नक्कली मल्चिङ प्लास्टिकको विषयमा भिडियो पोस्ट गरेको थिएँ। निकै भाइरल भयो। आखिर मेरो उद्देश्य भाइरल बनाउने थिएन कि म आफूलाई परेको पीडा चाहिँ मैले सेयर गरेको थिएँ। विभिन्न नक्कली मल्चिङले गर्दाखेरि कृषकहरूलाई चाहिँ निकै मार परेको छ। यसरी कसैलाई मार नपरोस्, क्षति नहोस् भन्ने उद्देश्य राखेर चाहिँ मैले त्यो भिडियो पोस्ट गरेको थिएँ। र अन्तिममा चाहिँ एनटिएसको चाहिँ मल्चिङ मेरो नजिकै एकजना कृषकले चाहिँ 4 बाली लगाउनु भएको थियो, तैपनि त्यो च्यातिएको भन्दा बलियो थियो। आखिर मेरो कुनै स्वार्थ थिएन, एनटिएससँग मेरो लेनदेन या कुनै स्वार्थ या उहाँहरूको गुणगान गाउनु मेरो पटक्कै थिएन। त्यो भिडियो चाहिँ एनटिएसका मुख्य सञ्चालक हुनुहुन्छ खोजराज कटुवाल सर, जो यहाँ मेरो नजिकै हुनुहुन्छ। त्यही भिडियो हेरेर म वचन दिन्छु कि थाहानगरमा भेट्न आउँछु भन्नुभयो र उहाँ सरसँग चाहिँ आज भेट भएको छ। र उहाँ सरले चाहिँ अब यो फिल्डमै आउँछु भन्नुभएको थियो र यो गफ लाए जस्तो भन्नुभन्दा फिल्डमै आउनुभयो है। अब सरलाई त्यसको लागि चाहिँ धन्यवाद, नमस्कार है सर, आइदिनु भयो।
धन्यवाद।
र यहाँ नजिकै केही अगाडि यहाँ कृषक हुनुहुन्छ एकजना, उहाँले विगत धेरै वर्ष अगाडिदेखि चाहिँ एनटिएसकै मल्चिङ प्रयोग गर्नुभएको भन्ने खबर हामीले पायौँ। र वास्तवमा धेरै वर्ष अघिदेखि किन यो एनटिएसको मल्चिङ प्रयोग गर्नुभयो? धेरै मल्चिङ छन्, धेरै कम्पनीहरू छन्, यो विषयमा चाहिँ मैले केही भन्नै परेन। उहाँ खोजराज कटुवाल सर र स्वयं कृषक हुनुहुन्छ।
नमस्कार।
नमस्कार नमस्कार।
हजुर कहाँबाट आउनुभयो?
म चाहिँ यो एनटिएस कम्पनीको जुन मल्चिङ लगाइराख्नु भएको छ यो बनाउने चाहिँ फ्याक्ट्रीबाट चाहिँ आएको।
हजुर हजुर। ए फेरि नमस्कार हजुरलाई है।
धन्यवाद सर।
हजुर राम्रो बनाउनु भएको हजुरहरूले।
हजुर
अरू मल्चिङहरूभन्दा म चाहिँ यसमा विश्वासिलो छु।
हजुर हजुर
हामीले चाहिँ यो जतन गरी झिक्यौँ भने यो एनटिएसको चाहिँ तपाईँको यो चाहिँ यो 11 प्लस 12 प्लस भन्दै आउँदो रहेछ।
हजुर
यो हामीले चाहिँ अझ सस्तो हाले, सबभन्दा सस्तो यो 11 प्लसको, यसले पनि दुई बाली धान्छ सर है।
हजुर हजुर हजुर
तपाईँहरूले राम्रो बनाएर दिनुभयो, हामी चाहिँ खुसी छौँ, एकदम आत्मसन्तुष्टि।
हजुर हजुर
र मैले विगत 6-7 वर्ष अगाडिदेखि यही प्रयोग गरिरहेको छु र हामी अहिले पनि यही खोजीमा हामी गएको छौँ, ल्याउँछौँ।
हजुर ओके
र अनि मैले भने किसानहरूलाई, मैले ल्याएर कोही किसानहरूलाई चाहिँ दिने गरेको छु होइन पैसामै, त्यसमा दिँदाखेरि पनि उहाँहरूलाई यही हाल्नुहोस् है भन्छु म।
हजुर
किनभने यसको चाहिँ यो हामीले 11 प्लस हाल्दाखेरि पनि अरू कम्पनीको भन्दा लगभग 100 मिटर जति बढी प्लास्टिकै पनि आउँछ यसमा चाहिँ।
ओके
अब अरू पनि हालेर हेऱ्यो, यसपालि अलि अभाव जस्तो भयो, दिनु भ्याउनु भएन, धेरै उत्पादन गर्नु पर्यो होला होइन, धेरै चलेपछि धेरै उत्पादन हुन्छ। त्यस कारणले गर्दा अरू ल्याएर पैँचो अब यो पाइएन भनेर यसो लगाइहालौँ भनेर पैँचो लिँदाखेरि चाहिँ के भयो भने तपाईँको सधैँ हालिरहेको ठाउँमा चाहिँ झन् 100 मिटर जति नै कम है हाम्रो आफैलाई परेको कुराहरू।
ए
त्यो परिसकेपछि हामी यही खोजीमा गएर हामीले विगत 5-7 वर्षदेखि यही चलाइरहेका छौँ। यो चाहिँ मैले 11 प्लसको लगाएको, हजुरहरूले 14 प्लससम्मको बनाउनु हुन्छ होइन, मलाई चाहिँ त्यस्तै थाहा याद छ।
हजुर होइन, 14, 15, 16, 17 सम्म 18 सम्म हामी बनाउँछौँ।
ए हाम्रो यहाँको 14 प्लसको ल्यायो भने चाहिँ ल ल यो निकाल्ने बेला च्यातेन भने आफै च्यातेर चाहिँ 3 वर्षसम्म पनि जाँदैन। मैले ल्याएर दिएको किसानहरूलाई पनि 3 बाली चाहिँ उहाँहरूले 3 बालीमा 6 बाली, 3 वर्षमा 6 बाली लाउनु भयो।
हजुर 6 बाली।
6-6 महिनामा बाली चेन्ज हुन्छ, काउली लगाउने त्यसैमा यो अकबरे खुर्सानी भिन्डी सार्ने, फेरि यो झिक्ने, अरू साल काउली पनि लाउने, फेरि त्यसो नझिकिकन त्यो पनि लाउने गएर त्यति राम्रो चाहिँ हामीले अनुभव गरेका छौँ।
हजुर। अब यो जुन तपाईँले 11 प्लस 12 प्लस 13 प्लस भन्नुभयो नि, यो चाहिँ यो किन चाहिँ 11, 12, 13, 14 बनाएको भने नेपाली किसानहरूले सबैले कति माइक्रोन थिकनेसको हो भन्ने कुरा नबुझ्ने भएको हुनाले कमसेकम प्रत्येक किसानको चाहिँ घरमा चाहिँ टमाटर जोख्ने या चाहिँ कुनै तरकारी जोख्ने के अरे एउटा चाहिँ तराजु हुन्छ।
हजुर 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 हजुर
कमसेकम मैले किनेको मल्चिङ कति किलोको मल्चिङ हो भन्ने सामान्य चाहिँ एउटा चाहिँ जानकारी हुन्छ भन्ने हिसाबले मैले कति पैसा हाल्दैछु, कति बालीको लागि मल्चिङ हाल्दैछु भन्ने कुरा सजिलै किसानलाई थाहा होस् भन्नको लागि पनि मैले यो 11 केजी, 12 केजी, 13 केजी, 14 केजी भनेर एउटा जुन सिस्टम बसाले त्यो अहिले नेपालभरि चाहिँ त्यही सिस्टमले चाहिँ किसानलाई सजिलो भएको छ।
हो हो सर।
पहिला पहिला माइक्रोन भनेर आउँथ्यो,
माइक्रो 20को 25को 30को भनेर आउँथ्यो सुरुमा होइन सर,
हो त्यो किसान लेभलमा त कतिलाई कति माइक्रोन भन्ने कुरो चाहिँ बुझाइ नै थिएन।
थाहा नहुन सक्छ।
अब यो छ होइन, अब यो तपाईँले आफूले पनि प्रयोग गर्नु भएको छ, अरूलाई पनि प्रयोग गर्नलाई चाहिँ हौसला दिनुभएको छ, सिकाउनु भएको छ, बुझाउनु भएको छ। यसको लागि चाहिँ हजुरलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको यो जुन भरोसा छ एनटिएस प्रतिको, यो भरोसा चाहिँ हामी सधैँभरि चाहिँ शिरोमा राखेर चाहिँ काम गर्न चाहन्छौँ होइन।
हजुर
त्यस कारणले हामी तपाईँहरूको आवश्यकता र तपाईँहरूको चाहिँ सजिलो र तपाईँहरूको चाहिँ मूल्य लागत कम गराउनलाई आज हिजो हामीले विदेशबाट ल्याउँथ्यौँ, विदेशबाट ल्याएर चाहिँ यो सप्लाई गर्नुभन्दा बरु आफ्नै देशमा उद्योग खोलेर यहीँ बनाएर दिउँ भन्दाखेरि हिजो 6,500 7,000सम्म पर्थ्यो एउटा मल्चिङ भने आज किन्नु भएको थियो, हो कि?
हजुर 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 5500 6000 त हामीले नै किनेको थियौँ अरू कम्पनी।
तर आज चाहिँ तपाईँले कतिमा किन्नुभयो?
मैले यो चाहिँ यसपालि सर्टेज भएको कारणले गर्दा 3400 पऱ्यो यथार्थ होइन, नत्र भने त्यो हामीले 3300मै लिइरहेकै हो यो।
3400। अब हो 3300, 3400, 3500मा तपाईँले अहिले लिन पाउनु भएको छ भने पहिला आयात गरेको भन्दा आधा लगभग चाहिँ मूल्य चाहिँ घटीमा तपाईँले त्यो खालको गुणस्तरको चिज पाउनु भएको छ भने मलाई त्योभन्दा ठुलो अर्को कुरा के पनि छैन मेरो जीवनकालमा।
6000 ल आदिमा पाइयो।
म जति वर्ष अब बाँच्छु होइन, यस्तै तपाईँहरू जस्तो चाहिँ माटोमा काम गर्ने किसानहरूको लागि यस्तै केही चेन्जेस आउने खालको चाहिँ केही काम गर्न सकौँ, त्योभन्दा अर्को ठुलो मेरो पनि केही स्वार्थ छैन। तपाईँहरूले प्रयोग गरिदिनु भयो, यसको चाहिँ गुणस्तरको बारेमा चाहिँ तपाईँहरूले आफैले चाहिँ अनुभव गरिदिनु भयो अनि भनिदिनु भयो होइन, यति नै मेरो लागि चाहिँ ठुलो कुरा छ।
हजुर समग्रमा भन्नुपर्दा सर यो नराम्रो भन्न त मिल्दै मिल्दैन होइन, मैले भनिसकेँ।
हजुर
यो 11 प्लसको भनेर ल्याएकोले पनि दुई बाली चाहिँ यसले धान्छ, मजाले आरामले धान्छ। अब तपाईँको 14 प्लस 15 प्लस हाल्दा त 3 बाली 4 बाली गर्दा त 4 वर्षलाई धानिरहेको चाहिँ यहीँ अहिले पनि ज्वलन्त छ पुरानो प्लास्टिकहरू हाल्नेहरूको होइन।
हजुर
हाम्रो यहीँ एउटा भाइले मैले 3 वर्ष अगाडि ल्याइदिएँ प्लास्टिकमा, उसले अहिले पनि रोपिरहेको छ कि वर्षपछि त्यही हो च्याएर।
है
अलिकति झिक्नलाई चाहिँ जतन च्यातिएन भने आफै च्यातेर टुक्रेर झुरिएर जाँदैन यो। अब अरू कम्पनीहरूको चाहिँ हालेको एक महिनापछि नै यहाँ छोइयो भने जम्मै च्यातेर ट्यारक्क भएर जाने त्यस्तोहरू चाहिँ भेटिरहेको छ। र तपाईँको भित्रको कागजको ढुङ्ग्रो चाहिँ सर यत्रो बनाइदिने होइन, अनि प्लास्टिक 100 मिटर कम हालिदिने, किलो चाहिँ बराबर बनाइदिने, त्यो मर्का चाहिँ छन्।
होइन त्यो त्यो
अब
अब म चाहिँ फेरि अरू कम्पनीको यस्तो उस्तो भन्न चाहिँ आएको पनि होइन, त्यो तपाईँहरूको आफ्नो त्यो।
हजुर हजुर त्यो त हामीले भोगेको कुरा हो सर होइन, आफूले देखे यसपालिकै कुरा हो सर। अब कुनै पनि लेभल छैन, लेभल नभएको ल्यायो हाल्यो हाल्दाखेरि तपाईँको छैन, 100 मिटर प्लास्टिक कम छ, ढुङ्ग्रो यत्रो छ सर होइन, अझ महँगो पनि छ।
हजुर
ल ल यहाँ साथीभाइहरूले 3700 जतिमा कारोबार गरे जस्तो लागेको छ मलाई त्यो प्लास्टिक है। अब कुन कम्पनी हो, कम्पनी नाम छैन मैले जान्दिनँ, अब हामी झन् के जान्नु।
हजुर
अनि हामी चाहिँ यो हुँदैन रहेछ है, हामीले त पोहोर पनि यही एनडिएस हाल्यो, यसपालि पनि यही खोज्न जानु। हामी काठमाडौँ गयौँ, काठमाडौँ जाँदाखेरि पनि यसपालि अलि अभाव भएको थियो होइन, हामीले अनि त्यो एउटा पसलमा नपाइसकेपछि अर्को पसलबाट जति भएको सबै उठाएर ल्याएर युज आफूले गर्ने गर्यो, बाँकी अरू किसानहरूलाई पनि मैले यही दिन्छु अरूलाई।
हस्, एकदमै धन्यवाद, खुसी पनि लाग्यो। अब अर्को यो आउँदो सिजनबाट चाहिँ तपाईँहरूलाई चाहिने आवश्यक पर्याप्त स्टक चाहिँ नि मेन्टेन गर्ने चाहिँ नि म कोसिस गर्नेछु।
हजुर सरहरूकोमा त त्यो पहिल्यै यो पुवाल बनाइराखे पनि त आउँछ नि सर, अर्डर अनुसार होइन सर?
हो एकदम राम्रो। तपाईँको यो बिरुवा कुन बाली लाउने, कति डिस्टेन्समा लाउने, सिधा लाउने कि छड्के लाउने, जति सेन्टिमिटरमा भन्नुहुन्छ मिसिनले नै चाहिँ पुवाल पारेर चाहिँ नि हामी तपाईँलाई दिन्छौँ।
हजुर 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 मेसिन
यो खोपेर हिँड्नु पनि पर्दैन, फोहोर पनि भएन, चोक्टा चोक्टा चाहिँ छरपष्ट पनि भएन, सबैतिरबाट बच्छ।
परेन, यहाँ प्लास्टिक फोहोर पनि भएन, जग्गा समिन भएन भएन।
जम्मा 400 मिटर प्लास्टिक 2 ठाउँ 3 ठाउँ जति ठाउँ चाहिँ पुवाल पारेको जम्मा 100 रुपियाँ ज्याला लिन्छौँ हामी, त्यति हो होइन।
हजुर हो, त्यो मलाई थाहा छ सर। अर्डर अलि अगाडि नै एक हप्ता अगाडि भन्ने कुरो आएको छ सर।
लगभग किनभनेदेखि तपाईँको आवश्यकता कतिको चाहिने हो त्यो हामीलाई थाहा हुँदैन, हामीले पहिल्यै प्री बनाएर चाहिँ राख्दैनौँ।
हजुर
तपाईँले अर्डर दिनु भने हामी एक हप्ताभित्रमा या 5 दिनभित्रमा चाहिँ तपाईँले दिनुभयो भनेदेखि हामी त्यो तपाईँलाई बनाएर दिन सक्छौँ।
त्यसको लागि पनि धेरै सहयोग हुन्छ त्यो त, एकजना मान्छेको कामै गर्नु परेन यहाँ, जस्तै पाल पार्ने काम त जोग्यो नि, ल्यायो हाल्यो टक्क रोप्यो होइन।
हो जोग्यो। फेरि मान्छेले आफूले म्यानुअली पुवाल पारेको चाहिँ कुनै अलिक टाढा हुन्छ, कुनै अलिक नजिक हुन्छ।
हजुर लामो कोही साङ्ग्रोमा नजिक हुन्छ। हजुर हो
यहीँ नै हेर्नु न तपाईँ, यो र यो डिस्टेन्स जति छ, यो र यो कति टाढा छ, हो कि होइन?
हजुर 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 हो
यो म्यानुअली चाहिँ पुवाल पारेको यस्तो हुन्छ, मिसिनले पुवाल पारेको एक नासको हुन्छ, बराबरी हुन्छ, सेन्सरले चाहिँ रिडिङ गरेर चाहिँ पुवाल बनाइन्छ।
बराबर
त्यसले गर्दा तपाईँलाई काम गर्न धेरै सजिलो हुन्छ। किसानले चाहिँ दुःख झन्झट गर्नुपर्छ भनेरै नेपालमा चाहिँ इन्डस्ट्री खोलेर चाहिँ बनाउन लागेको।
एकदम सर।
अब अझ चाहिँ त्यो पुवाल शुद्ध बनाएर दिन पाइयो भनेदेखि त
एकजना मान्छे त त्यसै फाइदा भइसक्यो, एक दिनको त्यो पारिश्रमिक त बचिहाल्यो होइन।
बचिहाल्यो।
त्यो राम्रो छ सर, हामीले चाहिँ राम्रो भन्दै आएको पनि थियौँ। हजुर हजुर आज सायद संजोगले यहीँ आइपुग्नु भएछ है हाम्रो घर दैलोमा।
हजुर, अनि अस्ति अब के अरे मिडियामा आएको थियो, त्यो भएर पनि मैले आफैले एकपल्ट आउँछु, किनभने म पनि हिजो यस्तै चाहिँ फार्ममा विदेशमा काम गरेर आएको, यहीँ नेपालमा आएर पनि 10 वर्षसम्म आफैले फार्म गरेको।
हजुर हजुर
फार्मिङ गर्नलाई कति कष्ट हुन्छ, कति दुःख हुन्छ भन्ने कुरो मैले चाहिँ त्यो बुझेको भएको हुनाले प्रब्लम आउँदा पनि म तपाईँहरूसँगै आउने हो, राम्रो हुँदाखेरि खुसी साट्न पनि म तपाईँहरूसँगै आउने हो।
हजुर हो सर। अब मलाई चाहिँ थाहा भएको हजुरहरू कहाँ त यो कृषि सामग्री त हरेक प्रत्येक छ एनडिएसको होइन।
हजुर
हामीले थोपा सिँचाइ पनि त्यहीँबाट प्रयोग गरेका छौँ होइन।
हजुर
त्यो फ्ल्याटमा भन्दा गोलोमा अझ राम्रो जस्तो लाग्यो होइन।
हजुर।
गोलोमा त्यो गोलो पाइपको हामीले चाहिँ अहिले गरेका छौँ होइन।
तपाईँहरू अझ यति सानो सानो चाहिँ टनेलको लागि 16 mm लगाउनुहुन्छ नि, यति यति सानो टनेलको लागि 16 mm पनि लाउनु पर्दैन, 12 mm लगाउनु भनेदेखि झन्डै पैसा चाहिँ 40% पैसा घटीमा तपाईँहरूको इरिगेसनको काम कम्प्लिट हुन्छ।
हजुर हजुर, त्यो चाहिँ थाहा जानकारी थिएन सर।
हजुर हजुर।
हामीले चाहिँ 16कै लगाएको छौँ होइन, एनटिएसै लगायो।
होइन, 16को लाउनुपर्छ, लामो लामो चाहिँ भयो भने 40-50 मिटरसम्म चाहिँ जाने टाढा पनि, यस्तो चाहिँ यो 12-15 मिटर 30 मिटर 30 मिटरसम्मलाई चाहिँ 12को लगाउनु भने तपाईँको 40% पैसा चाहिँ घटीमा चाहिँ त्यति नै काम हुन्छ।
हजुर मिटर, हजुर यो 30 मिटर छ सर यो। त्यो चाहिँ जानकारी थिएन सर है, त्यसको लागि
होइन, यस्तो यस्तो भेटघाट यस्तो।
यो सब सामग्रीहरू हजुरकैबाट लिएर आयो हामीले। यो बल्कर, यो गेल भल्टहरू होइन, यो सबै यो तपाईँको जोइनरहरू सब हाम्रो चाहिँ एनटिएसलाई एकदम ढुक्क विश्वासिलो।
हजुर हजुर हजुर। ल यहाँको अब म एउटा कुरो, हजुर
हजारी शुद्ध मैले त्यहीँबाट चाहिँ अहिले अस्तिकाल दुईवटा हजारी म वहीँबाट बोकेर आएको यहाँ घरको लागि।
है, अब म के गर्छु भने तपाईँहरूको यो एरियाको चाहिँ किसानहरूलाई म एकपल्ट चाहिँ सल्लाह गरेर म इन्भाइट गर्छु चाहिँ मेरो फ्याक्ट्रीमै तपाईँहरू सबैलाई, होइन?
हजुर छौँ त यही बजार पनि छ नि है। हजुर हजुर हजुर,
कसरी चाहिँ तपाईँले प्रयोग गरेको जिनिसहरू कसरी बन्छ, के के प्रक्रिया भएर बन्छ, क्वालिटी कसरी चाहिँ हुन्छ भन्ने कुराहरूको त्यो तपाईँहरूसँग ती फिल्ड के अरे मेरो फ्याक्ट्रीमै बसेर तपाईँलाई सबै चाहिँ त्यसका प्रोसेसहरू देखाएर तपाईँहरूलाई पनि टेक्निकल रूपमा चाहिँ सुसूचित बनाउँदै लिएर जाने चाहिँ धर्म मेरो हो, म त्यो गराउँछु।
ओके सर। हजुर
आगामी केही दिनपछि चाहिँ अब यो अलिकति बर्खाको चाहिँ कन्डिसन अलिकति होस्, यो भदौ असोजतिर चाहिँ म एकपल्ट इन्भाइट गर्छु तपाईँहरूलाई,
हस्, अर्को सिजन लाग्नु अलि अगाडि गर्नुपर्छ।
भदौ असोजतिर है त।
हजुर हस्।
ल हस्, धन्यवाद।